अनि आफ्नो शरीरलाई शुद्ध बनाइयो भने त ग्रहले पनि हामीलाई सकारात्मक ऊर्जा प्राप्ति गराउने हो नि त है। त्यो भएर माछा मासु यो समयमा नखानु होला। अनि अर्को कुरो हजुरले अब के गर्ने भने सुन्तलाको रस। धेरै दुःख गर्ने मान्छे तपाईँ सोझो प्रकारको मान्छे, कसैलाई अलिकति तपाईँले समस्या देख्नुभयो भने तपाईँले सहयोग गर्नुहुन्छ है।
हजुर, एकदम। हजुर।
साथीभाइ पनि छन्, धेरै छन्, तपाईँका साथीभाइ राम्रा छन्, मजाकै छन्, तर यसले अलिकति बिगार्छ। अहिलेको समयमा गरेको श्रीमती अलिकति कुरा नबुझ्ने है हुन्छ, अथवा यो समयमा नगरेकै राम्रो। ग्रह अलिक श्रीमतीको पालो चलिरहेको छैन।
हजुर।
अब कर्म गर्नुहोस् सबैले, अवश्य फल मिल्छ, सबैलाई मिल्छ फल हैन।
हजुर।
चाँडो छिटो आफ्नो ठाउँमा छ, दुःख गर्नुभएको छ। यो दुःख घर परिवारमा बस्ने सबैले, जस्तो उहाँ विदेशमा हुनुहुन्छ भने घर परिवारमा श्रीमानले पैसा पठाएन, छोरोले पैसा पठाएन, बुहारीले पैसा पठाएन नभन्नु कहिले।
हजुर।
You are watching Latest Nepal.
समय तपाईँको यो जन्म समय जुन चाहिँ हामीले हालिसकेका छौँ है,
पक पक वेट ल अब।
हजुर।
तपाईँको चिना यसरी आउँछ है।
हजुर।
तपाईँको यहाँ देखाइ देखाइ म हेराइदिन्छु, पढे लेखेको मान्छेले बुझ्नु पनि पर्छ।
हजुर।
हजुरको जन्म रविबार त्रयोदशीको दिन भएको छ, राम्रै समय, राम्रै हो है।
हजुर। हजुर।
बुबाट नाम आउँछ है।
हजुर।
अनि अब बुबाट नक्षत्र चाहिँ तपाईँको अन्तिम चरण, रोहिणीको अन्तिम चरण, चतुर्थ चरण भेटेको रहेछ। बुबाट नाम आयो है, अन्त्य नाडी। तपाईँलाई लो प्रेसर छ कि क्या? यहाँ लो प्रेसर हुनसक्छ है अलिकति भनेर योग बनिराखेको छ। अब हामी सिधै कुण्डलीमा गयौँ है। हजुरको के समस्या छ त?
अब समस्या भन्दा पनि समग्र पहिले भूत वर्तमान भविष्य बताइदिनु पर्यो।
हुन्छ, हस्
दुधको दुध पनिरको पनिर।
हस् हस् हुन्छ, टेन्सन नलिनु होला, सबै हुन्छ है। ओहो, हजुरको त अनि दिदी बहिनी त मालामाल, एकदम राम्रो उच्च कोटिको मान्छे हो, सबैको दुःख बुझ्ने। दिदी बहिनीको घरमा गएर महालक्ष्मी योग बन्यो, चन्द्रमा र मङ्गल एकै ठाउँमा बस्दा महालक्ष्मी योग बन्छ दिदी बहिनीको घरमा।
हजुर।
हजुरले चाहिँ अब कस्तो काम गर्नुपर्ने भयो भने दिदी बहिनीसँग मिलेर एकदम अगाडि बढेर काम गर्नुपर्ने भयो।
हजुर।
र 1 2 3 4 पढाइ नराम्रो होइन हजुरको, अक्षर राम्रो भए पनि पढाइ पनि, अक्षर नराम्रो पढाइ राम्रो, अक्षर लेख्दा नराम्रो पढाइ राम्रो होइन।
पढाइ नराम्रो हो, नराम्रो। हजुर हजुर।
तर अलिकति बिचमा तपाईँको पढाइ घरायसी समस्याका कारण अलिकति बाङ्ग्यो टिङ्ग्यो कि क्या हो, स्कुलै चेन्ज गर्नुपर्ने स्थिति पो आयो कि क्या हो भन्दैछ यसले।
हजुर। हो हो।
पढाइ चाहिँ त्यस्तो भयो। तर धेरै दुःख गर्ने मान्छे तपाईँ सोझो प्रकारको मान्छे, कसैलाई अलिकति तपाईँले समस्या देख्नुभयो भने तपाईँले सहयोग गर्नुहुन्छ है।
हजुर, एकदम। हजुर।
साथीभाइ पनि छन्, धेरै छन्, तपाईँका साथीभाइ राम्रा छन्, मजाकै छन्, तर यसले अलिकति बिगार्छ। तपाईँले साथीभाइलाई सहयोग गर्नुहुन्छ नि जुन आधारले सम्झेर हो, त्यो साथीभाइले तपाईँको एकछिन अलिकति पैसा दिए दुःख पऱ्यो भनेर तपाईँले दिनुहुन्छ, त्यो पैसा तपाईँलाई रिटर्न आउँदैन, तपाईँ माग्नु पनि हुन्न फेरि, त्यस्तै तपाईँ माग्नुहुन्न हो।
हजुर। हजुर, त्यस्तै त्यस्तै अलिअलि चाहिँ त्यस्तै त्यस्तै भइरहेछ। हजुर।
त्यसो गर्दा गर्दै हजुरको अलिकति पैसा धेरै नि, थोर थोरै गर्दा गर्दै धेरै सकिसक्यो भन्दैछ होइन।
हजुर।
अनि हजुरको आमा बाठी मजग्गे हुनुहुन्छ, आमा समस्या बुझ्ने, तर बा रिसा हुनुहुन्छ एकदम, बाको त बा रिसा, बा कडा हुनुहुन्छ भन्दै, बा कडा।
रिसा हो। हजुर।
समग्र रूपमा हजुरको कुण्डली राम्रो छ है।
हजुर।
विदेशमा कमाइ हुन्छ, यही हो। तपाईँले अलिकति कमाइलाई आफ्नो व्यवस्थित तरिकाले लान सक्नु भएन। तपाईँले जति कमाउनुहुन्छ है, दिदीबहिनीद्वारा त्यो पैसा चलाउने, तपाईँको पैसा दिदीबहिनीले कहिले खाँदैन, बरु थपिदिन्छन्, बढाइदिन्छन् होइन।
हजुर। हजुर।
दिदीबहिनीको घरमा गएर दिदीबहिनीको सल्लाह लिएर तपाईँले आफ्नो व्यवसाय बिजनेसहरू चलाएर अगाडि बढ्नु नि होइन, यो गर्नु नि, सुख पाइन्छ है भनेर भन्छ।
हजुर।
धेरै राम्रो छ दिदीबहिनीको घरमा महालक्ष्मी योग बनेको छ। बुवा मात्र हजुरको अलिकति कडा हो, आमा पनि राम्रो हो, घर परिवार राम्रो हो, समाज पनि राम्रो छ तपाईँको, वरतिर परतिर बसाइ।
हजुर।
विदेशमा पनि तपाईँले दुःख त पाउनुहुन्न, तर तपाईँका साथीभाइले दुःख पाउँछन्, उनीहरूलाई तपाईँले सहयोग गर्नुपर्ने हुन्छ।
हजुर। सहयोग गर्छु।
बुझ्नुभयो नि?
हजुर।
सहयोग गरेको साथीभाइले बुझ्दे त राम्रो हुन्थ्यो, तर बुझ्नेले अलिअलि बुझिदिन्छन्, नभए आफूले काम बनाउँछन्, छोडिदिन्छन्। बुझ्नुभयो?
हजुर।
यो अलिकति यसमा अलिकति कन्ट्रोल गर्नु होला। हुन त विदेश जस्तो भूमि हो होइन, आफ्नो नेपालका दाजुभाइ गएका हुन्छन् होइन, अनि तपाईँलाई सहयोग गर्नु मन लाग्छ, दुःख पाएको देख्दा सहयोग पनि गर्नुहुन्छ, तर जसले पनि सहयोग बुझिदिनुपर्छ के।
हजुर। बुझ्नु पर्ने अब बुझ्दैन।
देश छोडेर गइसकेपछि त त्यहाँ त एउटै दाजुभाइ भएर बस्नुपर्ने हो नि त होइन।
हजुर। हजुर।
हो, उहाँ अब म चाहिँ के भन्छु भने सम्पूर्ण विदेशमा जानुभएको जति पनि हुनुहुन्छ नि होइन, एक आपसमा मिलेर बस्नुपर्छ सबैजना।
हजुर।
कसैलाई अलिकति दुःख पर्यो भने त्यसलाई सहयोग गर्ने होइन, अनि राम्रोसँग अगाडि मार्ग निर्देशन भएर चल्ने अर्काको भूमिमा होइन, काम गर्न आफ्नो घर परिवार चलाउन गइएको हुन्छ।
हजुर।
सबैलाई राम्रो भनेर गइन्छ नेपाल, आफ्नो जन्मभूमि छोडेर आमाको काख छोडेर गएपछि अलिकति सबैले बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। र हजुरको महालक्ष्मी योग चाहिँ बनेछ कि, तर मङ्गलको अलिकति अंशै कम भइदियो के, यसलाई अब मङ्गललाई बढाउनु पर्यो।
हजुर।
हजुर माछा मासु खानुहुन्छ भने हजुरले मङ्गलबार र सोमबार विशेष गरेर माछा मासु नखाइदिनु है, अनि आइतबार पनि माछा मासु नखानु, तपाईँले एकदम यो काम गर्नु है।
हजुर। आइतबार, सोमबार, मङ्गलबार।
आइतबार सोमबार। अब गुरुबार चाहिँ विशेष म कसैलाई पनि माछा मासु घरमा नहुल्नु भन्छु बिहिबारको दिन, किनकि गुरु भनेको बृहस्पति हुन्, बृहस्पति भनेको देउताहरूको गुरु नै हुन् है।
हजुर।
अनि देउताहरूको गुरुलाई हामीले चाहिँ सम्मान गर्ने ठाउँमा हामीले चाहिँ माछा मासु ल्याएर आफ्नो घरमा पकाउँछौँ, घरै अशुद्ध हुन्छ कि होइन।
हजुर।
अनि आफ्नो शरीरलाई शुद्ध बनाइयो भने त ग्रहले पनि हामीलाई सकारात्मक ऊर्जा प्राप्ति गराउने हो नि त है। त्यो भएर माछा मासु यो समयमा नखानु होला। अनि अर्को कुरो हजुरले अब के गर्ने भने सुन्तलाको रस है, देवीको मन्दिरमा लगेर शुक्रबारको दिन देवीलाई चढाउने सुन्तलाको रस बनाएर यसो गर्दाखेरि तपाईँलाई शुक्र देवीको अलिकति आशीर्वाद मिल्छ, बुझ्नुभयो?
हजुर। ए। हजुर।
सक्नुहुन्छ भने चाँदीको माला बनाउनु, एउटा रुद्राक्ष हाल्नु 6 मुखे अथवा 7 मुखे, जति 6 या 7 मुखे, त्यो चाँदीको मालालाई हजुरले आफ्नी आमालाई आमाको हातबाट बेलुकाको सत्रमा पूर्णिमाको दिन पारेर आफू उत्तर आमालाई पूर्व फर्काएर लगाउनु, एकदम राम्रो हुन्छ है तपाईँलाई।
हजुर।
यो चन्द्रमा पावरफुल हुन्छ, मङ्गल पनि राम्रो भएर जान्छ। अनि हजुरले लक्ष्मीको फोटो, बुझ्नुभयो, लक्ष्मीको बसेको फोटो,
हजुर। बसेको फोटो।
बुझ्नुभयो, आफ्नो शयन गर्ने सुत्ने कोठामा आफ्नो सिरनेपट्टि माथि लगेर हो त्यो फोटोलाई राखिदिनु। अब लक्ष्मीको फोटो किन राख्ने भन्दा लक्ष्मी बस्छ, लक्ष्मी भनेको द्रव्य हो के, द्रव्य हो नि त।
हजुर।
द्रव्यलाई आफ्नो सिरानुमाथि बसेको फोटो लगेर टाल्दाखेरि लक्ष्मी पनि बस्छिन् भन्ने एउटा हाम्रो ज्योतिषीय पद्धति अनुसार सिकाइएको यन्त्र हो क्या, मन्त्र हो यो, बुझ्नुभयो?
हजुर।
अनि हजुरले यो गर्दा के हुन्छ? लक्ष्मी प्राप्ति हुन्छ।
भन्दा
अब तपाईँ सक्नुहुन्न, म त भर्सक तपाईँलाई के भन्छु भने हर बिहान उठेर श्री सूक्तको पाठ गर्नु। तपाईँले श्री सूक्त भन्ने हुन्छ, हिरण्यवर्णम हरिणीम सुवर्णम भन्ने हुन्छ मन्त्र हो, त्यो पाठ गर्नु सक्नुहुन्न भने युट्युबको समय हो, युट्युबमा सर्च गर्नु, बिहानै उठेर बजाउनु है, सुन्दा पनि भयो नि त, आउनु त संस्कृत पढ्न आउँदैन होला, हो त्यो गर्नु है।
हजुर। सुन्दा पनि हुन्छ। आउँदैन। हजुर।
समग्र रूपमा हजुरको एकदम राम्रो छ, केही सोध्नु छ भने भन्नुहोस्। अब
अब म अहिले काम गरिरहेको छु, अब त्यस कामलाई कन्टिन्यू गर्ने कि अथवा व्यापार बिजनेस?
त्यही क्रममा हामीलाई खोज्नुभयो, तपाईँले भेट्नुभयो, हामीले चाहिँ कसरी भनिदिने भने अब विदेश जानु है, अब कमाएका पैसा चाहिँ के गर्नु भन्दा दिदीबहिनीद्वारा, दिदीबहिनीलाई पनि अलिअलि निकाल, म पनि निकाल्छु भनेर व्यापार बिजनेस गर्नु सेतो चिजको,
हजुर। हजुर। सेतो चिजको।
विशेष गरेर नाम आफ्नोबाट होइन, दिदीबहिनीकै नाम राख्नुपर्छ है पसलको चाहिँ।
दिदीबहिनीको नाममा। हजुर।
जेको व्यापार बिजनेस गर्दाखेरि आफ्नै दिदीबहिनीकै नाममा दर्ता गरिदिँदा पनि भयो होइन। विशेष दिदीबहिनीलाई नै अगाडि बढाएर हजुरले कर्म गर्नु पर्यो। अब
हजुर।
यो छ। श्रीमती पनि तपाईँको नराम्री भन्दिनँ म, राम्री पाउनुहुन्छ।
अनि त्यो चाहिँ कहिलेसम्म पाउने योग छ, के कसो?
यो योग चाहिँ म हजुरलाई यहाँ हेरेर भनिदिन्छु है त, अहिले के के को दशा चलिराखेको छ। 2000 अहिले हाम्रो 77 साल है,
हजुर।
79 सालसम्म शुक्र यता अहिले नगर्नुहोस् हजुरले विवाह।
हजुर।
अहिलेको समयमा गरेको श्रीमती अलिकति कुरा नबुझ्ने है हुन्छ, अथवा यो समयमा नगरेकै राम्रो। ग्रह अलिक श्रीमतीको पालो चलिरहेको छैन।
हजुर।
अब एकपल्ट पुगेर आउनुहोस्। 78 सालको जेठको 23 गतेदेखि उता आफ्नो दिदीबहिनीलाई तपाईँले बिहेको लागि प्रस्ताव चलाउनु, दिदीबहिनीकैद्वारा तपाईँलाई श्रीमतीहरू भेटिन्छ है। बुझ्नुभयो नि?
हजुर।
हो, यस्तो हुन्छ हजुरको समय। हो, त्यो आफ्नो म्याच चाहिँ दिदीबहिनीसँगै गर भएको छ क्या तपाईँको ग्रहहरू सबै। उहाँहरूले खोजिदिएको श्रीमती भोलि गएर राम्रो हुन्छ तपाईँको लागि, होइन?
हजुर।
तपाईँको लागि उहाँहरूले खोजिदिएको श्रीमतीले सदा सर्वदा राम्रै कर्महरू गर्दै जान्छ भन्छ। अब यो खण्डमा अर्को पनि के भनेको छ भने आमाका बहिनीहरू, दिदीभन्दा पनि बहिनी हुनुहुन्छ भने सानी आमा, सानी आमाका घरका दिशातिर भए होइन, सानी आमाद्वारा पनि कान्छी बन्छ है।
हजुर। सानी आमा।
अब 78 सालको जेठदेखि उता 2-3 गतेदेखि उता अगाडि बढाउँदा हुन्छ है।
हजुर।
प्रोसेसिङ अगाडि बढाउनु कि दिदी बहिनीद्वारा कि आमाको बहिनीद्वारा प्रोसेसिङ चलाउनु, बिहेका लागि राम्रो कुलदीपमा परिन्छ है भन्छ। भन्न चाहिँ तपाईँको कुण्डली नराम्रो भन्दिनँ म, अलिकति त्यही हो, यही हो महालक्ष्मी योग बने यसलाई एक्टिभ गर्न सकिएन।
हजुर।
बुवाका घरमा अलिकति त्यस्तै प्रकारका ग्रह बसेका छन्। कुनै कुरा मैले तपाईँलाई सेपरेटमा भनिदिनुपर्छ, सञ्चार माध्यममा हामीले तपाईँका व्यक्तिगत कुराहरूलाई निकालिदिनु हुँदैन, कुनै कुनै कुराहरू त्यस्तो हुन्छ होइन।
हजुर।
हो, त्यही कारणले म तपाईँलाई यो विषयमा अलिकति भरे भोलि सम्पर्कमा हामी रहिरहौँ भनिदिन्छु है त।
हुन्छ। हस्, हुन्छ।
ल, हजुरको अब अरू केही सोध्नु छ?
अब समग्रमा यस्तै हो गुरु।
त्यस्तै हो।
हजुर।
ल, हजुरलाई अब के भन्नु र, म समग्र रूपमा राम्रो छन् कुण्डलीहरू। अब म कुनै विधिहरू हजुरलाई सिकाइदिन्छु, त्यो विधि अनुसार तपाईँ चल्नु, तपाईँले दुःख नपाउनु होइन, राम्रोसँग पैसा कमाउनु।
हजुर।
विदेशी क्षेत्र म अघिदेखि भन्छु, नेपालका हर युवा युवतीलाई भन्छु, हर व्यक्तिहरूलाई के भन्छु भने यदि हजुरहरू रोजगार, वैदेशिक रोजगारमा जानुभएको छ, जस्तो पोर्चुगलमा मैले हिजो अस्ति न्युज पनि हेरेको थिएँ, धेरै नेपालीहरूले दुःख पाउँछन् होइन, गल्ली गल्लीमा हिँडिरहेका हुन्छन् काम नभेटेर भनिरहेको सुनेको थिएँ।
हजुर।
अब तपाईँको त राम्रै काम छ, तपाईँको सम्मानजनकै काम छ होइन, तर अब यस्तो दुःख परेको सबै सरकारले हेर्नुपर्ने हो, तर यहाँ कसैले हेर्नेवाला छैनन्, बुझ्नुभयो?
हजुर। हजुर। हजुर।
पैसा हुन्जेल आफ्ना पनि आफ्ना हुन्छन्, पैसा नभइसकेपछि यहाँ कसैले हेर्दैन, हेर्नु होइन।
हजुर।
कर्म गर्नुहोस् सबैले, अवश्य फल मिल्छ, सबैलाई मिल्छ फल होइन।
हजुर।
चाँडो छिटो आफ्नो ठाउँमा छ, दुःख गर्नुभएको छ, यो दुःख घर परिवारमा बस्ने सबैले, जस्तो उहाँ विदेशमा हुनुहुन्छ भने घर परिवारमा श्रीमानले पैसा पठाएन, छोरोले पैसा पठाएन, बुहारीले पैसा पठाइन नभन्नु कहिले, दुःख पर्न सकेको हुन्छ नि त उहाँ पनि होइन, दुःख त पर्छ।
हजुर। हजुर, अवश्य दुःख त परिहाल्छ नि। हजुर।
अब हजुरको सुख छ भनेर मात्रै भएन नि त, तपाईँकै अगाडि उहाँ पोर्चुगलमा तपाईँ बस्ने मान्छे देख्नुभएको होला नि त दुःख है, उहाँहरूको कति छ नि त दुःख।
हजुर।
हो, त्यही हो समस्या छ, धेरै होला उहाँ पनि दुःख। हजुरले अहिलेसम्म त्यस्तो समस्याहरू देख्नुभएको छ कि छैन? नेपालीहरूलाई कस्तो गर्छन् उहाँ?
अब गर्न त सबैले काम गर्ने हो, अब मान्छे धेरै छन्, कामका अवसरहरू थोरै छन्।
हजुर।
अब त्यसमाथि हामी यताबाट गएपछि भाषा, उताको नयाँ भाषा, भाषा जाने हुँदैन।
नयाँ भाषा
अनि त्यही भएर अलिकति गाह्रो त जहाँ पनि गाह्रै हुन्छ, त्यहाँ पनि अलिकति गाह्रै छ।
गाह्रै हुन्छ।
मान्छे धेरै अब संसारभरिबाट आएछन्, यता हाम्रो एसियाबाट विशेष गरी नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान, सबैलाई कार्ड बनाउनु परेको छ। त्यही भएर काम पाउन अलिकति गाह्रो छ।
ए समय होइन, यस्तै हो होइन।
हजुर।
के हो भने सुखमा मात्तिनु हुँदैन, दुःखमा आत्तिनु हुँदैन हामीले होइन।
आत्तिनु हुँदैन। हजुर।
यी कुराहरूलाई हामीले शिरोधारण त गर्नुपर्छ होइन।
हजुर।
विशेष गरेर विदेशमा रहनुभएका सम्पूर्णलाई म बारम्बार भन्ने गर्छु, हजुरहरू यदि दुःखमा हुनुहुन्छ भने कोही होइन, तपाईँहरू कुन मार्गमा चल्न खोज्दै हुनुहुन्छ, यदि भएको छैन भने होइन एकपल्ट मलाई सम्पर्क गर्नुहोला, म हजुरहरूसँग त्यो पैसा लिएर होइन दुःखमा परेको मान्छेलाई हामीले एउटा सहयोग गर्ने, हाम्रो पनि यो ज्योतिष एउटा शास्त्र होइन, हामीले सहयोग गर्न सक्छौँ।
हजुर। हजुर। हजुर।
उहाँ पनि कोही दुःख पर्नुभएको छ भने भनिदिँदा म गरिदिन्छु त्यति हेल्प हजुरहरूको लागि।
हुन्छ।
विशेष गरेर विदेशमा दुःख पाउनुभएका कोही हुनुहुन्छन् भने होइन, उहाँहरूलाई परामर्श म निःशुल्क गरिदिन्छु, मलाई पैसाको ठुलो कुरो होइन होइन।
हजुर, ज्योतिषीय परामर्शको लागि हजुरसँग कन्ट्याक्ट गर्नु। हजुर। हजुर।
उहाँहरूको सुख भयो भने कर्म मैले गरिदिएपछि अवश्य होइन हामीले पछि सुख पाउँछौँ नि त।
हजुर हजुर हजुर, एकदम राम्रो विचार हजुरको।
यो धरातलमा नपाए पनि भोलि मरेपछि सुख अवश्य पाइन्छ के, होइन?
हजुर हजुर।
हो, यो कारणले कोही दुःख पर्नुभएको छ भने सम्पर्क गर्नुहोला र हजुरलाई पनि वैदेशिक क्षेत्र रोजगारमा जानु सदा सर्वदा राम्रो होस्।
हस्
यति हामीले भनेको कामहरू गर्नु, अझै म सिकाइदिन्छु, व्यक्तिगत कुराहरू छन् है त।
हजुर, हस् हस् गुरु।
जय श्री राधे।
धन्यवाद।